आज असोज 6 गते यानि कि घटस्थापना, सोह्र श्राद्ध पनि सकिएको छ, बुढो पनि टक्लो हुनुभएको छ सोह्र श्राद्धसँगै। अनि त्यस पछाडि यहाँ पाटनेर आएर हामीले शरीर तन्कायौँ एकछिन। अनि त्यस पछाडि रुममा आएर बुढोले पूजा गर्नुभयो र मैले चाहिँ नास्ता बनाएँ। अनि मैले दुध, बुढोले चिया, नास्ता खायौँ। अनि माम पनि पाक्यो, अन्डा पनि बोइल भएको छ, सँगै दुध तात्दैछ, यता दाल पाक्दैछ अनि भिन्डी फ्राई गर्ने। र मैले चाहिँ भिन्डी मात्रै फ्राई गर्छु होइन, आलु राख्दिनँ, करेलाहरू केही भयो भने होइन, दाल बनाएको छु भने, होइन भने त अब मिक्स हुन्छ। र खाना इन्जोय गर्दैछौँ, अन्डा अनि दाल अनि त्यस पछाडि मोही होइन, भिन्डी रहेको छ। बुढो पनि अफिस जानुभयो, म पनि रेडियो आएँ, प्रोग्राम चलाएँ। त्यस पछाडि चाहिँ न्युज पढेर दिउँसोमा चाहिँ भान्जी र म भएर चटपट खान आएका छौँ। धेरै दिनको होइन ग्यापिङ, सोह्र श्राद्ध लागिरहेको थियो नि त, त्यसैले अब 16, 17, 18 दिनको दिनमा चाहिँ हामीले चटपट पानीपुरी इन्जोय गऱ्यौँ दुवैजना भएर। एक एक प्लेट चटपट अनि एक एक प्लेट पानीपुरी इन्जोय गऱ्यौँ। अनि त्यस पछाडि बेलुकाको खाना खाँदैछौँ अहिले, फर्सीको तरकारी रहेको छ। अनि त्यसपछि न्युज पढेँ 7:30को, अनि 8 बजेतिर हामी जाँदैछौँ घरको लागि। बागलुङ कालिका रमाइलो गर्दैछौँ तास खेलेर यत्तिकै होइन, 3 पत्ती खेल्दै थियौँ। अनि त्यहाँ चाहिँ कट पऱ्यो भने 4 पत्ती बाँड्नुपर्छ नि त। फाइनल्ली यो गेम चाहिँ मेरो हातमा आएको छ।